यत्रो वर्ष हराएको थिएँ होइन, अब ल्याइदिनु भयो, त्यसमा धेरै खुसी लाग्यो। धन्यवाद तपाईँहरूलाई। बाबु पनि आउनुभयो, अब राम्रोसँगले आमासँग बस्ने, आमाको छेउमा होइन, आमाको सेवा गर्ने, आमाको सेवा गर्न तपाईँलाई जुरेको रहेछ, त्यसरी चाहिँ गर्नुपर्छ। हेर्नु आमाको मनमुटु कस्तो भयो त्यतिखेर तपाईँले धेरै सोचेर गर्नु बस्नु।
आज यो खुसीको क्षण तपाईँहरूमा हामीले सेलिब्रेसन गरिरहेका छौँ है। 38 वर्ष 37 वर्ष अगाडि चाहिँ हराएको छोरा 2045 सालमा हराएका बुचे इकु पिताङ नाम उहाँको उपनाम धेरैले माया गरेर राखिदिएको नाम। अहिले इलामको दानाबारीबाट हामीले ल्याएर उहाँको आमालाई भेटाइदिएका छौँ। 78 वर्षको आमा हुनुहुन्छ। आमाको पेट सम्बन्धीको समस्या थियो बिरुदाई भन्नुभएको थियो, त्यो मिल्यो मिलेन हामीलाई त त्यति थाहा भएन। म ठुलो दाजुलाई नजिकै ल्याउँछु। आमाको पेट साह्रै दुख्थ्यो अरे त्यति बेला यिनले छोडेर जाँदा हो, आमाको पेट चाहिँ दुख्थ्यो भन्नुभयो भाइले।
होइन, दुख्ने होइन हो, दुख्ने हो। किनभने अब यस्तो नि त, अब भाइ बहिनी धेरै भएपछि वर्षेनी त्यस्तै भएर दुख्ने हो, दुख्ने हो।
पेट चाहिँ दुख्ने, आमाको पेट दुखेपछि धेरै साह्रो पर्थ्यो बिरुदाई आमालाई भनेर त्यतिसम्म भनेका छन्। बुवा खस्नु भएको, एउटा दाजु भाउजू, दाजुको पनि बच्चा या बच्ची के छ, अनि तिनवटा चाहिँ दिदीबहिनी हो मेरो, मैले छोडेर जाँदा त्यति कुरो गर्नुभयो। थापा छेत्री हुँ भन्छ, अनि आसाम भुटानको पनि कुरा गर्छन् होइन।
तिनवटा दिदीबहिनीहरू साइली सम्बन्ध थियो होला नि त, त्यहाँदेखि त थिएन नि त। अब किनभने अब म 48 वर्षको भएँ, ऊ र मसँगै पढेको भनेपछि मभन्दा एक वर्ष जति यो जेठो होला।
भनेपछि तपाईँहरू लगभग 48-49 वर्षकै हुनुभयो होइन त। छिमेकीहरू पनि आउनुपर्छ, बुवाहरू पनि, बुवालाई पनि मैले नजिकै ल्याएँ। बुवा आउनु त, गणेश सरको बुवा अलिकति नजिकै ल्याएँ मैले तपाईँलाई।
हजुर,
शुभ नाम?
मेरो भगीरथ घिमिरे।
भगीरथ केथरी हुनुहुन्छ, घिमिरे। भगीरथ बुवा, ठ्याक्कै आज हामीले चाहिँ बुचे रहेछ नाम, उहाँको वास्तविक नाम गाउँघरको बुचे, रियल नाम पूर्णे थापा छेत्री होइन त, पूर्ण भीम पनि आयो नाम घरिघरि उहाँको।
हो, गाउँघरमा बोलाउँदा मैले बिर्सेँ, अब बोलाउँदाखेरि चाहिँ बुच्चे नै भनिन्छ,
अनि अब बुचे रहेछ बोलाउने नाम चाहिँ।
उसलाई थाहा हुनुपर्छ नि। अब त्यो
बुवा यहाँ केही पहिचान गर्नुहोस् है, बा होइन कि यो घरको?
होइन, मलाई चाहिँ मेरो श्रीमतीले हिजो बेलुका पनि कुरा भएको, त्यसलाई मैले भेटाएँ भने चिन्छु भने क्या, कसरी चिन्छेस् त, तँलाई के प्रमाण छ त्यस्तो खालको भन्दाखेरि उसको टाउकोमा पिलो निस्किएको छ ठुलो, त्यस ठाउँमा कपाल पलाएको छैन, त्यसलाई भेटाएँ भने म चिन्छु भनेर उसले हिजो बेलुका पनि भएको कुरा।
आमा हुनुहुन्छ अहिले तपाईँको श्रीमती?
अहिले माइत जानुभएको छ, के अरे गएको छ, त्यहाँ आज एउटा बिहेको निम्तो थियो, आज आउँदिनँ, 2-3 दिन पछाडि 2-3 दिन पछाडि आउने कुरा छ।
आउनुहुन्छ बोलायौँ भने आमा? आज आउनुहुन्न, आज आउनुहुन्न, 2-3 दिन पछि आउनुहुन्छ।
उसको मेरो बुवाले पिलो निस्किएको थियो अरे र पिलो फुटाइदिएको थियो अरे, त्यस ठाउँमा कपाल पलाएको छैन, त्यसलाई भेटायो भने म चिन्छु भनेर हिजो बेलुका भएको कुरा हो यो।
बुवा यो एकैछिन पक्रेर बस्दै गर्नु। सुमन भाइ केही समस्या आयो क्यामेरामा? केही छैन होइन? ओके, यस्तो हान्दैन यतिको ल, ओके गर्नुभयो। ल एकैछिन ल, हामी सकिहाल्छौँ। दर्शकबिन हामी सँगै रहनु होला। आज हामी चाहिँ यो खुसीको क्षणमा छौँ। हामीले यहाँ र चाहिँ 38-37 वर्ष अगाडि हराएको छोरो भेटाउँदाखेरि परिवारमा एउटा खुसियाली त छाएको छ। आमा 78 वर्षको उमेरमा आमाको पेट सम्बन्धीको समस्याले उहाँ थलिनु भएको छ। भाइले, बुचे भाइले भन्नुहुन्थ्यो पेट सम्बन्धीको समस्या छ है आमालाई भन्नुहुन्थ्यो। अब केही कतिले त यहाँनिर हाम्रै खुन हो, हाम्रै सन्तान हो भनेर भन्नुभएको छ भने आमाले त मेरै छोरो भनेर अँगाल्नु भएको छ। खैर उहाँहरूको यो खुन, यो छोरो पक्कै हुनुपर्छ। हामीले यो परिवारलाई 38 वर्ष पछाडि छुट्टिएको परिवारलाई पुनर्मिलन गराएका छौँ। खुसीको कुरा तपाईँहरूमा आज हामीले सेलिब्रेसन गरिरहेका छौँ। बुवालाई स्वागत गर्छु। बुवा नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार, बौद्धवन रेग्मी।
बुवा ठ्याक्कै आज 37-38 वर्ष पछाडि चाहिँ हराएको छोरो यहाँ यो घरको होइन, खरीमाया थापा छेत्रीको होइन, आमाको नाम के अरे? खरीमाया,
होइन, म चाहिँ अलिक तलतिरको परेँ कि, त्यति साह्रो थाहा छैन भाइलाई।
खरीमाया, खरीमाया थापा छेत्रीको आमाको छोरो बुचे आज घरमा आयो।
हजुर,
केही थाहा छ अगाडिको कुराहरू?
होइन, म चाहिँ अलिक तलतिरको परेँ कि, त्यति साह्रो थाहा छैन।
ए निकै तल।
अलिक यहाँ नजिकलाई चाहिँ सोद्धा राम्रो म
यसरी यो उहाँहरूले यहाँ आएपछि ए आमाले नि मेरै छोरो माइलो हो भनेर भन्नुभएको छ। यसरी 37-38 वर्ष पछाडि पनि छोरो फर्केर आउँछ जस्तो लाग्थ्यो हराएको छोरो, यहाँले सम्झिनु भएको थियो?
होइन, अब त्यो धेरै हराएका मान्छेहरू फर्केर चाहिँ आएका छन्, त्यो चाहिँ सुनिएको छ,
आज चाहिँ 37-38 वर्ष पछाडि आउनुभयो छोरो होइन।
आएका छन् धेरै, होइन सुनिएको छ धेरै।
दर्शक हामी सँगै रहनु होला। यता बुवाले त यहाँ सेल्फी हान्दै हुनुहुन्छ छोरोसँग, भतिजो छोरोसँग हामी सँगै रहनु होला। यहाँ धेरै खुसीको सेलिब्रेसन तपाईँहरूमा हामीले सेलिब्रेट गरिरहेका छौँ। आमालाई मैले यतै ल्याएँ। आमा आउनु,
मेरो माइला भाइ आदमी लागेर गएको यस्तै हराइराखेको छन्।
आमा, आमा यता आउनु त। ल आमा नमस्कार।
नमस्कार।
क्यामेराम्यानलाई मैले नजिकै ल्याएँ, यता हो बुच्ची आऊ। ल ठ्याक्कै आज माइलो छोरा यो घरको चाहिँ होइन माइलो छोरो हामीले ल्याइदिएका छौँ।
हजुर, राम्रो भयो ल्याइदिनु भएकोमा।
पहिचान गर्नुभयो जुङ्गे काका आउने यता, शुभ नाम के भयो जुङ्गे काकाको?
मेरो इन्द्रबहादुर थापा।
इन्द्र थापा बुवा आउनुभयो। यो मेरो भतिजै छोरो हो, मेरो खुन हो, म चिन्छु, अरूले नचिने म चिन्छु भन्नुभयो। अब पुर्याउँ आमालाई देखाउँ, आमालाई देखाउँदा त झन् चिनिहाल्नुहुन्छ भन्नुभयो। आमालाई देखाउन बित्तिकै आमाले चिन्नुभयो होइन। तपाईँको पनि छोरो हरायो भन्दै हुन्थ्यो।
मेरो छोरा होइन भाइ, इन्डिया आर्मी लागेर गएको 35 सालमा, अनि 4 महिना चाहिँ ट्रेनिङमा बस्यो, 5 महिना लाग्दा भागेको, कता भाग्यो भन्थ्यो, कता गयो गयो छैन, फर्केर आएकै छैनन्।
ए भाइ कति वर्ष भयो? फर्केर आउनुभयो होइन? ए आज 37-38 वर्ष पछाडि आउनुभयो नि त। अब हामी कान्छो भाइ कहाँ छन्? कान्छो छोरो? दर्शकबिन अब हामी बुचेको कान्छो भाइसँग पनि हामी भेटघाट गराउँछौँ। कान्छालाई हामी ल्याउँछौँ। ए कान्छा भाइ, कान्छा भाइ नमस्कार। नमस्कार, शुभ नाम?
मेरो बसन्त थापा।
दाइलाई माथि दानाबारीसँग लिन आउनु भएको थियो।
हजुर
आज दाजुसँग भेटघाट गराउँछु। यो औपचारिक कार्यक्रम हो दर्शकबिन, हामी सँगै रहनु होला, आफ्नो विचार राखिदिनु होला, माया गरिदिनु होला यो परिवारलाई। 37-38 वर्ष पछाडि हराएको दाई 36 वर्षको भएछन् कान्छो भाइ, दाईसँग भेटघाट गर्नु।
उहाँ चाहिँ ज्वाइँ, कान्छो ज्वाइँ सुन्नुभयो तपाईँले?
कान्छा ज्वाइँ, ए म ल्याउँछु, सबैलाई ल्याउँछु।
हो।
यसरी दाई फर्केर आउनु हुन्छ जस्तो लागेको थियो।
होइन, मम्मीले चाहिँ कुरा गरिरहनुहुन्थ्यो, अब हामीलाई त थाहा छैन दाइ होइन। मम्मीले चाहिँ आउँछ छोरो भन्दा हामीलाई आउनुहुन्छ होला, किन दाइसँग हिँडेको सबैजना आउनुभयो, अनि दाजु पनि आउनुहुन्छ होला भन्ने आश चाहिँ थियो हामीलाई। कुनै दिन फर्केर आउनुहुन्छ।
त्यति चाहिँ तपाईँहरूले शङ्का गर्नुभएको थियो, अनुमान गर्नुभएको थियो,
हजुर, अनि दाजुसँग हिँडेको सबै फर्केर आउनुभयो, उहाँ मात्रै बाँकी हुनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो पनि दाजु कहीँ न कहीँ हुनुहुन्छ, फर्केर आउनुहुन्छ भन्ने आश चाहिँ थियो हामीलाई, हाम्रो परिवारलाई।
त्यति आश गर्नुभएको थियो।
हजुर।
दर्शक हामी सँगै रहनु होला। कान्छो भाइसँग पनि भेटायौँ। कान्छा भिनाजुसँग पनि हामी भेटघाट गराउँछौँ। भिनाजु आउनु पऱ्यो ल, उहाँ दाई पनि आउनु पऱ्यो। ए कान्छो दाइ आउनु पऱ्यो। नमस्ते, शुभ नाम?
नमस्ते, मेरो अमित भण्डारी, घर चाहिँ दुधे।
आज माइलो जेठाजु मैले ल्याइदिएको छु, भेटघाट गर्नु न दाजुसँग है, हात मिलाएर।
हजुर नमस्कार दाजु।
ल यसरी तपाईँहरूको आफन्त भेटघाट हुन्छ जस्तो लागेको थियो,
आमाले, सासु आमाले कुरा गर्दा चाहिँ साह्रै अलिक भेटिन्छ होला चाहिँ जस्तो चाहिँ लागेको थियो, अनुमान चाहिँ गरेको थियौँ।
अनुमान गर्नुभएको थियो। तीर्थव्रत गर्नुभयो होला, धामुदी पनि जानुभयो होला, पुजारीहरू त्यो हुन्छ नि, पण्डितहरूलाई पनि हेर्नुभयो होला, पुजारीहरूलाई पनि हेराउनु भयो होला, चिना हेर्नुभयो
हजुर हेराउँदाखेरि चाहिँ सबैलाई आमाले कुरा गर्दाखेरि चाहिँ तर छ नै छ नै भनेर चाहिँ हेर्नेहरूले पनि भन्नुभएको थियो अरे।
त्यति बेला?
अनि जे होस् छन चाहिँ छ, जिउँदै छ, फर्केर कुनै एक दिन चाहिँ आउँछ कि भेटिन्छ चाहिँ भन्ने कुरा चाहिँ भएको थियो।
ए त्यति भन्ने कुरा चाहिँ भएको थियो। म दाइलाई पनि ल्याएँ, धेरै सङ्घर्ष दाइको। नमस्ते दाइ, शुभ नाम अहिले फेरि गरौँ।
म भुवन मगर।
ठ्याक्कै साइनोले सम्बन्धले के पर्नुहुन्छ
हामी सम्बन्धमा दाजुभाइ छ।
दाजुभाइ? यो खरीमाया थापा छेत्रीको माइलो छोरो आउँदा हराउँदाखेरि तपाईँलाई नै माइलो छोरो हो भनेर तपाईँले अघि के के भन्दै हुन्थ्यो बाटोमा?
हामी चाहिँ रेला गरेर कति भाइलाई म माइला छोरा हो भन्थ्यो, नानीहरूलाई जिस्क्याउने गर्ने, अनि आमा यहाँ दिदी बहिनीहरूलाई।
ए ए जे होस् आमाको तिर्सना मेटाइदिनुहुन्थ्यो।
अनि गर्दाखेरि
आज माइलो छोरो र कान्छो छोरो आउनुभयो, काकासँग पनि आउनुभयो, भेटघाट गराउनु भयो।
मैले आमालाई हस्पिटल डिस्चार्ज गर्ने बेला र एउटा बहिनीलाई चाहिँ तिम्रो दाई भेट छ, सपनामा देखा छ भन्दाखेरि चाहिँ आज पुरा भयो।
Thank you यहाँलाई। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट यहाँले एउटा सपना पुरा गर्नुभएको छ होइन।
होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आमाले के पनि भन्यो भने हिजो म आएपछि यो चर्चा त थिँदै थियो, त्यसपछि आमाले के भन्यो भने तपाईँ ऊ यस्तो यस्तो छ भनेर कान्छा भाइले भन्यो। कान्छा भाइले भनेपछि ल ऊ गर्नुपर्छ भनेर कल गर्यो हजुरलाई। हजुरलाई कल गरेपछि लोकेसन माग्यो हामीले। लोकेसन मागेपछि आमालाई के गर्ने आमा भनेपछि 75 76 78 वर्षमा चाहिँ भेट्छ भनेको छ मेरो छोरा भनेर भन्यो आमाले।
आमाले? ए
हात हेराउने ऊ ज्योतिषीले भनेको छ भनेर भन्यो।
ए हजुर हजुर,
अनि 78 वर्ष पनि पुग्नु भयो अरे आमा।
ए अँ
अनि आमालाई हामीले विराट मेडिकल कलेजमा राखेको थियो।
ए
विराट मेडिकल कलेजमा राखेपछि अनि अहिले चाहिँ हामीले घर ल्याएको छ।
अँ अँ
अनि अवस्था हुनाले अनि माइला छोरा लु छिटो ल्याउनु भनेपछि हामी बिहानै हजुरलाई फोन गरेर लोकेसन मागेर म एउटा बिरामी मान्छे पनि गएर हामी हस्पिटल गएर अनि लोकेसन मागेर चाहिँ हामीले उहाँलाई भेटाउनु सफल भयो।
अँ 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 अँ
उहाँलाई भेटाउनु आफ्नो ठाउँमा आफ्नो मान्छे भेटाउँदा गौरव त आफ्नो ठाउँमा छ। हजुरहरूले भेटाइदिएकोमा धेरै धेरै धन्यवाद।
Thank you दाइलाई।
होइन, यस्तो गरेर चाहिँ हामीले आफ्नो मान्छे भेट्नु पाउनु यति वर्षमा आमा यस्तो हालतमा छ होइन, यो भेट्नु हाम्रो मान्छेहरूलाई राम्रोसँग राख्दाखेरि त्यहाँ
बहिनी बोल्नुहुन्छ।
हुन्छ, अँ
माथि ऊ गाउँपालिकालाई पनि धेरै धेरै त्यो ठाउँको मान्छेलाई धन्यवाद गर्छौँ हामी होइन।
हजुर ठिक छ दाइ, ल thank you भुवन दाइ है। बाँकी कुरा हामी बिछोडको पनि हामीसँग चाहिँ छुट्ने समय पनि हामी गर्छौँ। कान्छी कान्छी बहिनी हेलो।
होइन, सायद त्यहाँको नेट गयो होला। तपाईँलाई धेरै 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 धन्यवाद।
दाजु आउनुभयो, आमाले चिन्नुभयो नि आमा। बहिनी कान्छी
दाजु
नमस्ते गर्नु, नमस्ते भन्नु न दाजुलाई यता। खै बोलेको? लजायो लजायो, यहाँ रुँदैछ यो, रुयो
घर आइपुग्नु भयो,
हो, बोल्नु नि, रुँदैछ यो, नरुनु नि, किन रुको?
घर आइपुग्नु भयो,
लु यहाँ अर्को बहिनी पनि छ है।
कुन बहिनी हो?
कुन बहिनी भन्दै हो देवी?
घर आइपुग्नु भयो नि।
भन न,
मैले घर पुर्याउँछु भनेको थिएँ, घर ल्याइ पुर्याएँ नि त।
नमस्ते। रुँदैछ है, रुँदैछ माइलो, बुच्चे रुँदैछ, बुच्चे रहेछ नाम।
नाम बुच्चे भए पनि मान्छे चाहिँ लामो।
दाइ यो हेर्दैन, यहाँ निक्लिराख्नु है एकछिन ल, अलिकति सुन।
तिमी कुन बहिनी भन्दै हो?
ओके एकछिनमा आउँछ। कान्छी बहिनी माइलो दाजु रुनुभयो, तपाईँसँग बोल्दाखेरि रुनुभयो, अब त्यहाँ नरुई बस्नु, छिटो आउनु विदेशबाट, अनि भेट्नुपर्छ दाजुलाई।
म बोलिरहेको छु नि
ल बोल्नु दाजु, दाजु ए बहिनीसँग बोल्नु। हेलो भन्नु, हेलो भनौँ, हेलो भनौँ।
हेलो
दाजु।
हजुर,
अब सबैजना घरमा बस्नु, म पछि विदेशबाट आउँछु अनि भेट्नुपर्छ ल।
ल
घर छोडेर कहीँ पनि नजानु, अब घरमै बस्नु है।
ल
कुन बहिनी हुन्छ? ल ल उता यो कान्छीको उता लानु, कान्छीको। नमस्कार नमस्कार। ए ल लाइभमा हो। ल तपाईँहरूको माइतीको भेटघाट गराइदिएछु बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट पत्रकार बिरु लिम्बूले। अनि यहाँ हेर्नु होला, यो उहाँलाई हेर्नु है, के हो नाम, चिन्नुभयो? नमस्कार गर्नु।
नमस्कार।
हामीलाई त के चिन्नुहुन्छ, त्यो देख्नु भएको छैन।
अन्त मैले पनि देखेको छुइनँ। म चाहिँ बुहारी कान्छी, जेठा कान्छी बुहारी हो।
हो खै बोलेको, बोलेको खै।
बोल्नु न काका, भेट्न आउँछु नि।
बोल्नुहुन्न, आज खुसीले एकदम रमाइराख्नु भएको छ ल। ए बुवा यो उता दिनु कसको फोन। दर्शक पनि हामीसँगै रहनु होला। अब यहाँ दाई पनि हुनुहुन्छ ल, झिलझिलेमा लिन आउने दाई। भाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो तिलक थापा,
ठ्याक्कै तपाईँको चाहिँ दाई कि भाइ हो?
मेरो दाई ठ्याक्कै।
दाई, दाईसँग भेटघाट गर्नु,
दाई आरामै हुन्छ नि?
हामीहरूलाई देखेको थियो नानी,
आरामै।
हात मिलाउनु भाइसँग, हात मिलाउने।
नानी हामीहरूलाई देखेको थियो।
बढी आमा हुनुहुन्छ ल, देखेको हो? आमा के भनेर चिन्नुहुन्छ उसले, बुच्चेले?
म गौतमको छोरी।
ए गौतम हजुरबाको छोरी ठुल दिदी अरे हो, चिनेको हो?
ए तिनी बेला अहिले
बल्ल चिन्यो? गौतमको छोरी,
गौतम छोरी
गौतमको छोरी ठुली,
छोरी
ठुली हो सबैभन्दा
देवी सरको दिदी अरे, चिनेको?
देवी सरको दिदी।
त्यही छोरी यो पर कहाँ हुन्छ पढाउनु छ
देवी सर थाहा छ? यहाँ पर पढाउनुहुन्छ? ए हो, देवी सरले पढाउँछ अरे, यहाँ पर कहाँ पढाउँछ अरे? दर्शक हामी सँगै रहनु होला। अब बाँकी रहेकालाई म चिन्जान गर्नु भाइ आउनु उतै जाउँ, यहाँ तल केही केही बाँकी छुटेका छन्, सबैलाई म लान्छु। यहाँ आउनु बुवा जाउँ, गणेशका बुवा नि आउनु, आउनु सबै आउँ, क्यामराम्यान पनि यतै आउँ। यहाँ छोडिएका सबैलाई म भेटघाट गराउने कार्यक्रम छ, हामी सँगै रहनु होला। एकैछिन अब सक्न सक्न आँटियो है, अलिकति तपाईँहरूलाई म उठाएँ है, यतै आउनु न, आउनु न यता हो, ल यता अलिकति क्यामराम्यान। नमस्ते दिदी, आज उहाँलाई हामीले ल्याइदिएका छौँ तपाईँहरूको माइतीलाई, गाउँले माइती हुनुहुन्छ, को हुनुहुन्छ? बुच्चे।
बुझे, म त उहाँ हराइकन पछाडि यहाँ यो ठाउँमा आएको।
ए ल ठिक छ आमा नमस्कार।
नमस्कार।
आमा जान्नुहुन्छ उहाँलाई?
होइन, उहाँ पनि उस्तै हो।
उस्तै हो, पछाडि आउनुभयो।
उहाँ बुवाहरूलाई भन्नु
ए नमस्कार,
नमस्ते, म साइला बडाउको बुहारी हो।
जान्नुहुन्छ?
माइली
बुच्चे हराएको थाहा छ? केही भन्नुहुन्थ्यो आमाले?
थाहा छ, हाम्रो बिहे गरेको 2 वर्षमा हराउनु भएको।
खरीमा आमाले केही भन्नुहुन्थ्यो? ए उनको नाक यस्तै थेप्चो थियो दिदी?
खोइ त्यस्तै छ, त्यहाँ एक दुईचोटि देखेको मैले पनि
बुच्चे नै थियो यस्तो बुच्चो बुच्चो थियो नाक?
त्यस्तै थियो।
ए चिन्नुहुन्छ उहाँलाई? आउनु यहाँ, यहाँ बुच्चे भाइ आउनु, इको आउनु, चिन्नुहुन्छ उहाँलाई?
म माथि शेरबहादुरको बुढी हो, चिन्नुहुन्छ? माथि
शेरबहादुरको बुढी कहाँ हो घर थाहा छ शेरबहादुरको?
त्यो घर
लालजोडा
को हो शेरबहादुर भन्नु?
थाहा छैन।
थापा माथि
ए शेरबहादुर थापा।
नचिनेको?
साइलो बडा चिनेको छैन।
यता आमा पनि भन्छ। यहाँ आमासँग त अघि मैले भेटघाट गराएको, फेरि गराउँछु, कुरो सकिएकै छैन। यहाँ त सर पनि हुन्छ, सरलाई पनि मैले ल्याएँ। सर आउनु न, नजिकै ल्याएँ।
म त अब के खोइ के चिनेर मैले भर्खर 2-3 वर्ष मात्रै हुँदैछ।
क्यामेराम्यानलाई मैले नजिकै ल्याएँ। यहाँ हामी थोरै राख्छौँ। यता आउँ बुचे, आउँ
होइन, साइलो बडा बिर्सेको माथि लाल
बुचे भाइ, यहाँ आउँ बुचे, यता आऊ।
देखेको हो त म बुहारी।
ल यतै आउनु भाउजू, यहाँ आउनु, आमा आउनु। अब कार्यक्रम यहाँ सकौँ, अनि त्यसपछि हामी खाजा खान्छौँ अनि छुट्टिन्छौँ। दर्शक हामी सँगै रहनु होला। खासमा हामीले उहाँलाई पहिचान गरिरहेका छौँ। कतै खरीमा थापा छेत्री आमाको छोरा नहुन पनि सक्छ भनेर धेरैसँग हामीले जिज्ञासाहरू लियौँ, क्वेसनहरू गऱ्यौँ। सबैले हो भन्नुभएको छ भने उहाँका काका कान्छाले त मेरै भतिजो हो बिरु सर भन्नुभएको छ। अर्का जुङ्गे काकाले भन्नुभयो मेरै भतिजो हो, अरूले स्वीकारेनन् भने म राख्छु पो बिरु सर, म पो लान्छु उतै पाल्छु पनि भन्नुभयो। त्यतिसम्मका आँटिला काकाहरू पनि भेटियो। त्यो भएपछि हामीलाई ढुक्क भयो। ढुक्क भएपछि अब हामी पक्कै पनि उहाँहरूको यो सन्तान खुन छोडेर हामी जान्छौँ। केही समय पश्चात त्यो भिडियो सामग्री पनि हामी ल्याउँछौँ। आमा धेरै सिकिस्त हुनुहुँदो रहेछ, ओछ्यानमा थला पर्नु भएको रहेछ। 78 वर्षकी आमा खरीमा थापा छेत्री। आमाको मुटु कति चुडियो होला 37-38 वर्षको दसैँ तिहार खल्लो हुँदाखेरि बुवा बित्दा त्यतै मन चुडियो, छोरो हराउँदा त्यतै मन रोयो, मुटु फाटियो आमाको। आज फाटिएको मुटु हामीले चाहिँ जोडाउन सफल भएका छौँ, सिलाउन सफल भएका छौँ, खुसीको यो बाहर ल्याउन सफल भएका छौँ। हामी सँगै रहनु होला, सरसँग हामी जोडिन्छौँ। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो टिकाराम खड्का, मेरो चाहिँ कम्बल 2 बुदलुङ हो।
टिकाराम सर। ए सर चाहिँ यहाँ के गर्नुहुन्छ पेसाले?
म चाहिँ यहाँ पेसा त मेरो खेती नै हो होइन।
ए हजुर हजुर।
म चाहिँ यहाँको भनौँ न काइँलो ज्वाइँ, म चाहिँ भर्खर जसमा
ए काइँलो चाहिँ जसमाया दिदीको श्रीमान बिनाजु हुनुहुँदो रहेछ कि तपाईँको जेठो?
अनि मेरो जेठू हुनुहुन्छ।
भेटघाट गर्नुहोस् न ल, चिनजान गर्नुहोस् ल, हात मिलाउनु ज्वाइँसँग मिलाउँछ, मिलाउनु।
अब मैले चाहिँ अब यहाँ सुनेको मात्रै हो होइन, अब सुनिन्थ्यो, अब देखेको त होइन।
ए
म त कतिको 3 वर्ष त भयो होला मेरो बिहे भएको, अब के थाहा हुने होइन।
ए यसरी आउनुहुन्छ, हराएको मान्छे फर्किनुहुन्छ भन्ने अनुमान गर्नुभएको थियो तपाईँले?
होइन त्यो चाहिँ अब आइराखेको पनि हो होइन। म पनि लगभग लगभग विदेश जाँदाखेरि 6-7 वर्ष जेल बस्दाखेरि यहाँ पनि सम्पर्क विहीनै भएको म पनि होइन।
ए हजुर हजुर हजुर।
अनि त्यो हुँदाखेरि पछाडि मैले पनि फेसबुक मार्फतै चिन्जान भयो, आफ्नो दाजुभाइहरूसँग भेटघाट भएर म पनि आउन सफल भएको मान्छे हो होइन।
ए ए ए कुन देश जानुभएको थियो?
म चाहिँ गएको चाहिँ के अरे उहाँ सिङ्गापुर हो, तर मेरो चाहिँ एजेन्टको कारणले गर्दाखेरि के अरे थाइल्यान्डमै बसेको म।
ए हजुर हजुर। ए तपाईँलाई त्यता, ए हजुर हजुर, त्यहाँको कानुनी व्यवधानहरू धेरै अपनाउनु पर्यो, दुःख दिएछन् है सिङ्गापुरमा।
हजुर, दुःख भयो किनभने सिङ्गापुरमा धेरै दुःख, सिङ्गापुरभन्दा पनि थाइल्यान्डमै।
ए आज बिरु लिम्बूको मिडिया हिट टिभी नेपालले होइन आज चाहिँ हामीले ल्याएका छौँ उहाँलाई है।
हजुर,
परिवारमा चिनजान गऱ्यौँ, धेरै चिनायौँ, धेरै चिन्ने कोसिस गऱ्यौँ। उहाँका केही खतहरू छन् कि टाउको पछाडि पिलो आएको थियो भने पिलोको सानो खत मात्रै भेटायौँ हामीले है। तपाईँले पनि ठुलो दाजुको जेठोको हेर्न सक्नुहुन्छ यहाँनिर यो सानो पिलोको खत होइन, यो एउटा यो साइड यहाँ चाहिँ पिलो छ, यो पिलोको खत हुनुपर्छ, कपाल अलिकति उम्रेको छैन,
यो डाम चाहिँ यहाँ निकै ठुलै छ होइन, यो वरिपरि नै डाम छ।
डामै हो। पछाडि यो पिलो बुचिएर चाहिँ सुकेको हुनसक्छ, सानैमा 9 वर्षको मान्छेको पिलो ठुलै भयो होला, उम्रेन कपाल।
त्यसो नि हजुर, अब उहाँको आमाले चाहिँ चिन्नुभयो भनेर उहाँले पनि आमालाई चिन्नुभयो भने सबभन्दा ठुलो कुरो त्यही नै हो,
आमा हो कि होइन भनेर सोद्धा अघि आमा भन्नुभयो, आमाले पनि चिन्नुभयो होइन।
चिन्नुभयो।
त्यही भएपछि हामीले
र उहाँको दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चिन्ने उहाँहरू हुनुहुन्छ, अब सानो बालकैदेखि बस्नुभएको, खेलाउनु भएको होइन।
होइन, राम्रो त उहाँ भाउजूले
अनि
भाउजूलाई म अलि नजिकै ल्याउँछु। भाउजू आउनु न। भाउजू नमस्कार।
नमस्कार।
ठ्याक्कै भाउजू कसरी जान्नुहुन्छ, चिन्नुहुन्छ बुच्चीलाई?
होइन, उहाँलाई म राम्ररी चिन्छु होइन। 45 सालमा अब एक्जाम दिएर जाँदाखेरि हिँड्नुभएको, एक्जाम दिएर फेल भएर अनि त्यसले गर्दाखेरि मलाई एकदम प्रत्यक्ष मलाई हो मेरो देवर भन्ने चाहिँ मलाई किन नाकबाट मैले चिनेँ।
तपाईँ ठुली भाउजू?
हजुर, म जेठा बडाबाबुको बुहारी माइली हो।
ए नाकबाट चिन्नुभयो बुच्चीलाई?
म एकदम चिनेँ। अघि मैले फेसबुकमा त उसमा हेर्दैखेरि मान्छे हो।
भिडियो हेर्नुभयो, बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल हेर्नुभयो, त्यहाँ हेर्दाखेरि
हजुर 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 हजुर, हेर्दाखेरि नै मान्छे हो भनेको मैले।
भाउजू, माइली भाउजू,
तपाईँले मलाई चिन्न सक्नुभयो?
खोइ भाउजू को भाउजू?
चिन्नुभयो?
भाउजू खै नमस्कार गरेको।
भाग्यमानी हुनु
अनि अब नाकैबाट भाउजूले चिन्नु भएछ होइन। अब यहीँ बस्नु दाईहरूसँग आमा पनि हुँदो रहेछ, आमासँग बस्नु होला है। अघि बाटोमा हामीले ल्याउँदा चाहिँ आमाले के अरे के खान्छ अरे त्यो बोतलमा भएको जुस खानुहुन्छ होला, म जुस किनौँ भन्दै हुन्थ्यो क्या।
त्यसो भन्दै हुनुहुन्थ्यो हो। अनि ल्याइदिनु भयो त?
अनि
ल्याउनु भएन? अनि यत्रो वर्षसम्म तपाईँलाई आमाको माया लागेन?
अब
अनि लाग्यो।
यत्रो वर्ष तपाईँ अब यतै हुँदी यहाँ कमलमा 2 वर्ष बसेको भन्नुहुन्छ होइन।
अनि बसेको मान्छे, अनि मेरो घर छ त्यहाँ, आमा हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, म जान्छु घर भन्ने तपाईँलाई मन लागेन?
कमलदेखि यहाँ त कति के अरे
किन मन नलागेको?
भन्नु त, भन्नु त।
दाजुले त अब केही भन्यो, दाजु त आएन,
दाजु लिन आएन, ठुलो दाजु लिनै आएन, दाजुले केही भनेन, फोन पनि गर्नु भएन, भिडियोमा पनि आउनु भएन, फोटो पनि पठाउनु भएन।
आउनु भएन। दुईजना मात्रै आउनुभएको
हराउँदाखेरि आउनु भएको थियो? कहाँ आउनु भएको थियो?
तपाईँको विद्यामा।
कहाँ मिडियामा आउनुभयो? कान्छी हो, कान्छी बहिनी, कान्छी बहिनी उता विदेश हुनुहुन्छ है। ल अब दाजुलाई मैले भेटघाट गराइदिएको छु। ल हुन्छ, ढुक्कसँग बस्नु, नकुद्नु गाउँघर, ल आमासँग बस्नु, दाजुसँग बस्नु।
अब आमासँगै बस्नुपर्छ होइन। अब सबै भाइ बहिना दाजुभाइ सबैसँग मिलेर अब बुहारीहरू छन्, सबैजना छन्।
भाउजू उहाँको एउटा हुन्छ नि बानी बेहोरा हेबिट, बानी बेहोरा चाहिँ कस्तो थियो सानोमा?
अब हजुर हजुर
कुद्ने यताउता छटाउने कुद्थे? चण्डाल हो?
बाठो हुनुहुन्थ्यो पहिला सानोमा त, हात छिटो छिटो छोडिहाल्ने नि।
ए हो, कुदै कुदै गर्नुहुन्थ्यो। अहिले चाहिँ अब उहाँको होइन आमालाई भेट्ने रहर धेरै समय पछाडि। ल ल ल सुरु सकिहाल्यौँ, अब सक्यौँ। अब उहाँको चाहिँ कथा फाल्टै कथा छ, भिडियोहरूमा पनि हेर्दै जानु होला होइन। उहाँले भनेका कुराहरू अगाडिको भिडियोहरू पनि हेर्नु होला। जति हामीले रेकर्ड गरेका छौँ त्यो पनि हामी आजदेखि प्रसारण गर्छौँ। आमाले 78 वर्षकी आमाले माइलो छोरो भनेर अँगालोमा हालेर रोएपछि हाम्रो मन मुटु थाम्न सकिएन। हामी उहाँहरूलाई जिम्मा जमानी दिएर जिम्मा दिएर जान्छौँ भाउजू होइन, होइन काइलो चाहिँ अब तपाईँहरूको खुन रहेछ, सन्तान रहेछ, स्वीकार्नु भएको छ आमाले, मेरो माइला हो, कहाँ गइस् त, यति वर्षमा भागेर गएको उता उता गइस् भनेर आमाले भन्नुभयो अँगालोमा राखेर।
हजुर होइन, म 78 वर्षको हुँदाखेरि मेरो छोरो मलाई भेट्न आउँछ भन्नुहुन्थ्यो आमाले, भन्नुहुन्थ्यो मेरो छोरो आउँछ भन्नुहुन्थ्यो।
आमाले भन्नुहुन्थ्यो। कहिले सुनाउनु भएको यो कुरा? कहिले सुनाउनु भएको थियो?
योभन्दा अलि अगाडि पनि अस्ति साह्रो बिरामी हुँदा नि त्यसै भन्नुहुन्थ्यो, मेरो छोरो मलाई भेट्न आउँछ भन्नुहुन्थ्यो।
आमाले भन्नुहुन्थ्यो। आज भेट्नुभयो आमाले।
मैले हजुर मैले अंश त्यसको छुट्याएर राखी पनि दिएको छु। आउँछ, ऊ नआउन्जेल कान्छो छोरा बुहारीले कमाएर खाँदै गर्छन्, मलाई जसले पालन पोषण गर्छ त्यसले कमाएर खाँदै गर्छ, तर मेरो छोरो आउँछ भन्नुहुन्थ्यो, डाइरेक्ट भन्नुहुन्थ्यो।
आमाले डाइरेक्ट भन्नुहुन्थ्यो। आज छोरो आउनुभयो है, आमाको सपना पुरा भयो।
आज छोरो आइपुग्नु पुरा भयो। तपाईँहरूले आमाको सपना पुरा गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you आमालाई।
किनभने अहिलेसम्म अब आमालाई अहिले हो कि भरे हुनुभएको छ होइन, भने यस्तो बेलामा तपाईँहरूले छोरो ल्याइदिनु भयो, तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद है।
Thank you आमालाई। ल नरुनु है, अब नरुई बस्नु होला।
किनभने अब यत्रो वर्ष हराएको थिएँ होइन, अब ल्याइदिनु भयो, त्यसमा धेरै खुसी लाग्यो, धन्यवाद तपाईँहरूलाई। बाबु पनि आउनुभयो, अब राम्रोसँगले आमासँग बस्ने, आमाको छेउमा होइन, आमाको सेवा गर्ने, आमाको सेवा गर्न तपाईँलाई जुरेको रहेछ, त्यसरी चाहिँ गर्नुपर्छ। हेर्नु आमाको मनमुटु कस्तो भयो त्यतिखेर तपाईँले धेरै सोचेर गर्नु बस्नु, इच्छा पुरा गर्नुभयो तपाईँहरूले।
आमाको अन्तिम इच्छा पनि त पुरा भयो, किनभने छोरासँग भेट र उहाँहरूले नै गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
छोराछोरी मुटुको टुक्रा हराउँदा कस्तो हुन्छ होला होइन आमालाई त धेरै सम्झेर तपाईँले एकदम धन्यवाद, तपाईँलाई मुरी मुरी धन्यवाद है हाम्रो भाइले दिनुभएकोमा।
दर्शकमा हामी सँगै रहनु होला। आज आमाको छोरालाई 78 वर्षकी आमाको छोरालाई 37-38 वर्ष पछाडि भेटघाट गराइदिएछौँ। परिवारमा खुसीको रुवाबासी चलेको छ, माया गरिदिनु होला यो परिवारलाई। उहाँको बोलाउने चर्चित नाम इकु पिताङ, बोलाउने नाम त उहाँको त बुचे रहेछ, खास नाम उहाँको नाम त खास नाम पूर्णे समथिङ के भन्दै हुनुहुन्छ आमाले होइन, पूर्णे भन्दै हुनुहुन्थ्यो। अब उहाँको परिवारले अंश सबै राखिदिनु भएको रहेछ, नागरिकता बन्छ, जन्मदर्ता बन्छ। अब हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामी पनि उहाँलाई जिम्मा जमानी दिइराखेर हामी पनि फर्कने समय हुन आँटेको छ। त्यो भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। पछि उनको जन्मदर्ता बन्छ, नागरिकता बन्छ, त्यो फलोअप भिडियो पनि हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। अब हामी उहाँको बुच्चेलाई, इकु पिताङको दाजुभाइ सबैलाई, आमाहरूलाई, माइतीहरूलाई, चेली माइतीलाई, काका बडीबा सबैलाई जिम्मा दिएको अन्तिम भिडियो सामग्री ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। ल thank you है।
हस् बाबु हस्।